Hello guys and welcome back to my channel again. It's me Manjula Shrestha and you're watching my vlog. Today I will be showing you my day in my life as an ACCA student. And अहिले चाहिँ म उठिसकेँ, अब म भर्खर फ्रेस भएर आएको, अब म कलेज आएर रेडी हुन लागेको होइन साथीहरू। So let's get ready. So guys, म चाहिँ फाइनली आइसकेँ होइन कलेज जानलाई। हेर्नुहोस् त मेरो आजको getup. This is T-shirt, this is pant, this is shoe है, तपाईँहरूले देख्नुभयो होला। सो गाइस, म चाहिँ अहिले तल आइसकेँ, अब टक्क लगाएर गेट खोल्न पर्ने हुन्छ होइन। अनि त्यसपछि चट्ट लगाएर कलेज जाने हो। यहाँबाट चाहिँ फेरि म एक्लै हो जाने, मेरो साथीहरू चाहिँ छैन यहाँबाट। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्दै हिँड्ने हो हामी चाहिँ। सो गाइस, अब म चाहिँ त्यहाँ माथि बस स्टपसम्म जानुपर्छ, किनभने त्यहाँ चाहिँ मेरो बस आउँछ। सो गाइस, त्यहाँ जाँदैछु है म चाहिँ। Mummy bye. So guys, अनि त्यस्तो हुन्छ क्या, म चाहिँ रिद्धि सिद्धिमा जान्छु। बानेश्वरसम्म डाइरेक्ट जाने गाडी चाहिँ धेरै छैन क्या, लाइक दुईवटा मात्र छ। बिहान बिहान साझा आउँदैन, अनि रिद्धि सिद्धिमै जानुपर्छ है म चाहिँ। गाइजहरू, उताबाट चाहिँ रिद्धि सिद्धि आउँदैछ होइन, म चाहिँ गर्दिनँ होला सायद भ्लग,
किनकि गाइज यस्तो प्याक हुन्छ, हेर्नुहोस् त।
सो गाइजहरू, मैले चाहिँ होइन गाडीमा चाहिँ भ्लग बनाएन, किन भन्दाखेरि एकदम प्याक थियो, अब खुट्टा राख्ने ठाउँ थिएन, अब कहाँबाट भ्लग बनाउनु होइन। लास्टमा एकछिन चाहिँ सिट पाएको थिएँ, त्यही पनि मैले बनाइनँ। सो हामी जाने चाहिँ यहाँ हो। सो हामी गइरहेको छौँ, हामी भन्नाले प्राप्ति पनि छ क्या यहाँ, त्यही भएर हामी भनेको मैले। सो जाँदैछौँ हामीहरू चाहिँ जाँदैछौँ होइन। यता चाहिँ अवार्डेड इन्टरनेसनल एजुकेसनको कन्सल्टेन्सी पनि छ, खिचिदिउँ न। यहाँ हामी जान पर्ने चाहिँ फोर्थ फ्लोरमा हो होइन त प्राप्ति?
निन्द्रा लाग्छ फेरि बिटी सरको क्लास छ।
हिजो के भयो है?
हिजो चाहिँ कुन च्याप्टर हो? फोर्थ च्याप्टर हो, नाम बिर्सेँ। पढाइराख्नु भएको छ एआईहरू रिलेटेड कुरा।
ए, म चाहिँ हिजो आइनँ नि त गाइस, त्यही भएर सोधेको के। फाइनली ओपन भयो, हामी चाहिँ फोर्थ फ्लोरमा जाने हो। सो म क्लासमा चाहिँ भिडियो गर्दिनँ है साथीहरू, मलाई अलिक लाज लाग्छ क्या, त्यही भएर। सो बाई बाई, म सिधै अब क्लासबाट छुट्टी भएपछि मात्र ओपन गर्छु होला क्यामेरा चाहिँ, अनि बोल्ने पनि त्यही होला। नभए चाहिँ म क्लासको हल्का एउटा सिन चाहिँ लिन्छु होला, नभए चाहिँ म बोलेर चाहिँ केही पनि गर्दिनँ क्लासमा चाहिँ। So bye bye guys. So guys, मैले भन्न चाहिँ के भनेको थिएँ भने कसरी हेऱ्यो मान्छेले नहेर, त्यसरी लाज लाग्छ कि। मैले चाहिँ होइन क्लास छुटेपछि चाहिँ स्टार्ट गर्छु भनेको थिएँ, तर यो मान्छेलाई भोक लागेर त्यही भएर हामी चाहिँ खाजा खान जानु लाग्यो। तर म चाहिँ खाँदिनँ होला मेबी, खाँदिनँ होला मेबी होइन, किन भन्दाखेरि मेरो पेट सन्चो छैन क्या, that's why. किनभने मैले भनेको थिएँ नि म हिजो क्लास पनि आइनँ नि त, त्यही कारणले नआएको कि म, मेरो पेट खराब छ नि त, त्यही भएर। हाम्रो चाहिँ अहिले एउटा स्पोट भएको है खाजा खाने, एउटा समोसा पसल छ, त्यहाँ खान्छौँ क्या हामी। हामी त्यहाँ जाँदैछौँ है साथीहरू, यिनीहरू पनि त्यहीँ छ। मेरो चाहिँ हेल्दी हेल्दी चना आइसक्यो, हेर्नुहोस् त। यता जङ्क फुड खाने मान्छे बिहान बिहान जाउँ तेलमा पौडी खेलेर आएको छ, उसिनेको यो। सो म खान गइरहेको छु है साथीहरू।
तर मैले यतिकै भनेको मात्रै हो, मैले पनि समोसै खान्थेँ, आज मात्रै चना खाएको। त्यो खाएको त के गरेन है, अहिले माथि बेसी भेट्छु है साथीहरू।
सो साथीहरू, हामी चाहिँ खाजा खाएर पनि फर्किसकेको अवस्था। अब चाहिँ क्लास स्टार्ट हुने टाइम पनि भइसक्यो, त्यही भएर अब हामी हतार हतार जानुपर्छ जस्तो लाग्छ मलाई।
मेरा दो बेन्चमेटहरू
लेक्चर भयो, पछि मोटिभेसन लेक्चर पनि भयो। कस्तो लाग्यो तिमीहरूलाई?
केही लागेन आफूलाई, नराम्रो लाग्यो। अब के लाग्नु होइन, गर्नुपर्छ जस्तो फिल आयो, अब त्यही हो।
अहिले आयो पछि के
सो let's go साथीहरू, let's go, let's go, let's go, bye. हामी चाहिँ अहिले गाडीको लागि वेट गर्दैछौँ। अहिले त गाडी आएन गाइजहरू।
कति धेरै हो, अरू अरू ठाउँको मात्र आउँछ त हो गाडीहरू पनि।
अनि त्यही म चाहिँ यहाँ गाडीको वेट गर्दैछु। मेरो अर्को साथी चाहिँ गइसकेँ, म मात्रै यहाँ वेट गर्दैछु। म चाहिँ थाङ्का जान पर्ने हो नि त, थाङ्का जाने गाडी चाहिँ आउँदै आउँदैन क्या, खालि यस्तै हुन्छ, लास्टै ढिलो ढिलो आउँछ। त्यही भएर अब कति घन्टा वेट गर्नुपर्ने थाहा छैन।
अहिले चाहिँ आयो जस्तो लाग्यो है साथीहरू, अब जान पर्यो। म चाहिँ अहिले जाँदैछु। अहिले चाहिँ म कलङ्की आइपुगिसकेँ।
अहिले चाहिँ म झरेर पनि घर जाँदैछु होइन। आज चाहिँ थ्याङ्कफुल्ली अहिले आउँदा चाहिँ मैले साझा गाडीमा एउटा सिट भेटाएँ, नभए त बिहान त लाइक 40 मिनट, लिटरली 40 मिनटमा उभिँदै गएको, त्यही पनि उभिन पनि ठाउँ थिएन क्या, राम्रो ठाउँ थिएन, बस्नु त भएन पायो, उभिन पनि ठाउँ थिएन क्या। यस्तो हुन्छ, यस्तो झ्याउ लाग्छ नि आजकल चाहिँ यस्तो ट्राभल गर्न होइन। पहिला चाहिँ मेरो घर लाइक घरबाट स्कुल धेरै टाढा थिएन, तर अहिले 1 घन्टा छ नि त। त्यही भएर पहिला चाहिँ मलाई नजिक हुँदा चाहिँ नराम्रो लाग्छ, किन नजिक भएको जस्तो लाग्छ, तर अहिले चाहिँ टाढा भएकै मतलब त्यो लाग्छ क्या, नराम्रो लाग्छ, नजिक भइदियो भने हुन्थ्यो जस्तो लाग्छ क्या। सो फाइनली म आइपुगिसकेँ। अब म त्यही नै हो, जान्छु, खाना खान्छु, भोकले मर्न आँटिसकेँ होइन। यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, फेरि गएर पनि मम्मीको तरकारी जान्छ है। यस्तो म जाँदैछु, मम्मी पनि गएर खाने हो यार खाना, यस्तो भोक लागिरहेको नि, लास्टै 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 भोक लाग्यो। ओके मम्मी, मम्मी आइपुगेँ।
सो साथीहरू, आजको खाना चाहिँ यो सिमी र आलुको तरकारी, हिजो बिहान पनि त्यही थियो। यो गोलभेडाको चटनी टक्क लाएर, यो चाहिँ अन्डा टक्क लाएर, त्यसपछि हामीसँग छ त्यस फर्सी र गेडागुडीको तरकारी। ल खाए ल साथीहरू, लास्टै भोक लाग्यो। ल।
ल म चाहिँ खाना खान लाग्छु है साथीहरू, लास्टै भोक लाग्यो। गमका गम खाने हो नि त यसरी नि। भात चिसो भएको है।
बाबाले खायो नि त। एकदम मिठो।
सो साथीहरू, मैले खाना पनि खाइसकेँ होइन। म त आज त हात खुट्टा केही नधोइकन डाइरेक्ट खाना खान बसेको, लुगा पनि नफेरिकन यत्तिकै यस्तो भोक लागिरहेको थियो, किनभने आज हाम्रो एक्स्ट्रा क्लास पनि भयो, जसको कारणले चाहिँ यहाँ आउँदा 12 बजिसकेको थियो क्या। बिहान म कति 5:30 बजे गएको मान्छे 12 बजिसक्यो, 5:30 बजे चिया र अन्डा खाएर गएको। अनि स्कुलमा हल्का चना खाई मैले भ्लग पनि गरेको छु, थाहा छ तपाईँहरूलाई। सो अनि त्यति खाएपछि अनि भोक लागेर म त यस्तो भएको थिएँ, त्यही भएर आउनु बित्तिकै खाना खाइहालेँ। सो अब अहिले चाहिँ यहाँ बाहिर बस्दैछु। हेर्नुहोस् त आजको वेदर यस्तो पानी पर्ला जस्तो भइरहेको छ। ए उता त पानी पनि परिसकेछ है, ए उता त पानी पनि पर्छ, हेर्नु कालो निलो कालो निलो भएको नि बाबै। आज ठुलै पानी पर्छ जस्तो छ, आज ठुलै पानी पर्छ जस्तो छ साथीहरू। यस्तै छ मेरो दिन चाहिँ, अब यसरी नै जान्छ। हेर्नुहोस् अब अहिले खाना खायो, खाना खाएपछि भनेको निन्द्राको औषधि खाए जस्तो हो, एकछिन थके लाग्छ, म एकछिन सुत्छु होला मेबी। अनि त्यसपछि चाहिँ अब आज पढ्ने काम छ मेरो, हल्का पढ्छु, त्यही हो साथीहरू, यसरी नै दिन जान्छ। अब तपाईँलाई त मेरो यहाँ घर बसेर इन्ट्रेस्टिङ केही हुनेवाला छैन, त्यही भएर म यतिकै सुत्ने बस्ने खाने नै हो होइन, त्यही भएर म तपाईँहरूलाई देखाउँदिनँ। सो त्यही भएर म यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। So thank you so much for watching guys होइन, keep supporting, keep loving. So thank you so much, bye bye.